यो गरेर मैले एक्लै गोडिसकेँ भने जीवन दाइले मासतिर गोड्दै हुनुहुन्छ। कसरी गोड्छन् त दोहोरी मकै एकचोटि हेर्नु त जीवन दाइले। छिटो सक्नु।
ठुलो छ नि त आँखा।
ए ल, यस्तै काम गर्ने मान्छेको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्।
सस्तो मस्तमा गरिन्छ होइन।
सस्तो मस्तो बिहानको 500 कि कति हो दाजु?
अनि
ल गाइजहरूले
ल
ल सक्यो है।
सक्यो। के मरा म भनेको एकदम यहाँ खेताला हो।
ए तपाईँले पनिउ ल्याइदिएको पस्किने।
आउनुहोस् न त।
हाम्रो खाजा चाहिँ यस्तो हुन्छ, खाजा पानी पानी जाँड।
जाँड एकदम पानी।
अरे त्यो बस्ने होइन,
अनि के गर्ने त?
यसले चाउचाउ खाने क्या।
ए म त बसिदिन्छु।
ल
हाम्रो मकै होइन।
हाम्रो मकै भोलि चाहिँ फलेको पनि देखाउनु पऱ्यो नि त। अहिले चाहिँ फलेको पानी किरा पहिला हामी यसलाई पखेटा बाँधिदिन्थ्यौँ। च्याप्पै ए ल हेर्नुहोस्, च्याप्पै ल जीवन देखाउमा स्वयं जा उडेर। अहिले चाहिँ 6 बज्न आँट्यो। अनि बिहान बिहानै म चाहिँ चट्ट लगाएर चौतारे खेतमा यतापट्टि थोरै माकी मकै छरेको छ। ल यहाँ चाहिँ हाम्रो यो तरकारीलाई जम्मै झारले जेलेछ, बेथीहरू छ। जीवन दाइ के गर्दै हुनुहुन्छ थाहा छैन। जीवन दाइले पालम भन्दै अब यहाँ मकै गोड्ने हो हामी। अब यहाँ म ढिलो आए पनि यहाँ घर केही काम गरेको छैन खेतालाहरूले। दाजु यो रक्सी यहाँ ल्याइदिएको छु है, एक चुरोट खानुहुन्छ?
के चाहिँ
ल
खान्छु भन्दैन त।
ए खानु हो पानी
पानी होइन, ल तिर्खा लाग्छ यही मात्र खाने हो आज। यति सकेर हामी हाम्रो मकैबारी आम्मा बगान छ है हाम्रो मकैबारीको। ल
साँच्चै राम्रो आएको छ हाम्रो मकै।
बल्ल चाहिँ फल्नु चाहिँ कस्तो फल्छ, कहिले गोरु लाएर छिराइदिन्छ नि घाँस खुवाउनु। ल यति एक घर एउटा फोक्टा, दुईवटा फोक्टा, तिनवटा फोक्टा, चारवटा फोक्टा,
मुलो अरू त होइन, यो चारो अस्ति यता रहेछ टन्नै खानुपर्ने दिएको थिएँ।
चारवटा फोक्टामा खै मम्मी मेरो कोदालो। ल यो बोडीहरूलाई त केही गर्नु पर्दैन।
त्यहाँ त अब अलिकति बरु टिप्छ, त्यहाँ तरकारी साग
ल ल आऊ, ए त्यसले आफै टिप्छ।
यहाँ मकै गोड्नुपर्छ।
ल यहाँ हाम्रो यतापट्टि अनि अम्लिसो बारी पनि छ हो। यसले यसपालि थोरै साटो त नि जीवन दाइ। ए कहाँ हलिमलाई खर्च दरो आएको थियो नि हौ। यता अम्लिसो बगान छ। यस्तो राम्रो मकै छ कि यसपालि मकै बेच्ने हो।
हाम्रो मकै बारी होइन।
यो चाहिँ हाम्रो मकै बारी हो गाइज। गाह्रो छ गाइज, काम गर्नु आउँदैन, मकै गोड्दैछु है म। ए टेरिका कहीँ खेताला बोलाउनु पर्छ भने बोलाउनु, मकै खाने मन छ भने बोलाउनु। कति भिडियो मात्र बनाउँदै हिँड्छ, काम पनि गरेको होस् भनेर देखाएको नि त जीवन दाइ। यो फोकटको मान्छे रहेछ, काम नगर्ने भन्छन् कि, त्यही भएर यसो देखाइदिएको क्या जनताहरूलाई म कतिको काम गर्छु भनेर। ए टेरिका जीवन दाइ पालामा हान्नु न काम गर्दै। तपाईँको स्वर हार्मोनियममा बेलुका आउनुहुन्छ कि भनेको आउनु भएन,
किन
अनि रमाइलो नि टाइम पास। जीवन दाइ यस्तोमा कसरी लाउनुहुन्छ यस्तो बाक्लोमा उकेर?
बिचमा काट्नुपर्छ नि, बिचमा काट्नुपर्छ।
हँ के भनेको? खासै धेरै त लाउनु पर्दैन नि होइन?
हजुर
उकेर खासै धेरै त लाउनु पर्दैन नि।
होइन, यो केही हुँदैन जो।
अर्को साल पनि लाउनु पर्ने रहेछ यहाँ राम्रो नि।
माटो फुट्टिन्छ हौ मकै लगाएपछि।
प्रेम कुङ्बालाई रोप छर खाउ न हो बुढा भनेको, ल ल भन्छ बुढा मान्छेले, छरेन नि त यसपालि मकै छर न राम्रो आउँछ भनेको मायाको छरेन नि लु त भनेर ट्र्याक्टर लगाइदिएको त जोतेर यतिको आयो भने त राम्रै आयो नि त होइन त। जनताहरूले खान पाइयो नि त यति गरेपछि त
जनताहरूले
जनताहरूले खान पाइयो। खेल खेल्न निकै राम्रो पो गोड्छु क्या म पनि,
निकै राम्रो अरे
निकै राम्रो गोड्छु क्या जीवन दाइ,
होला।
छिटो पनि गोड्दो रहेछ दोहोरी त। जीवन दाइ तपाईँलाई हाते ट्र्याक्टर जोत्नु आउँछ?
हजुर के गर्नु
हाते ट्र्याक्टर
आउँछ किन? अब गोरु हाम्रो गोरु बेचेर किन्नु आँटेको त
बेच्नु न,
अलिअलि थपेर किन्नु पर्ला। सेकेन्ड ह्यान्ड भेटाएको छु नि,
नयाँ किन्नु भने के को सेकेन्ड
होइन सेकेन्ड ह्यान्ड अलिक सस्तोमा भेटाएको छु कि
कहाँ
माथि डाँडा गाउँ।
राम्रो हुँदैन होला नि त,
के भन्नु हो
राम्रो हुँदैन होला नि त।
सेकेन्ड ह्यान्ड? जे कुरो पनि त सेकेन्ड ह्यान्ड राम्रो हो, जे कुरो पनि त सेकेन्ड ह्यान्ड राम्रो हुँदैन नि। बिग्रेको बिग्रे गर्छ बेकार लाग्छ।
सेकेन्ड ह्यान्ड चाहिँ राम्रो
सेकेन्ड ह्यान्ड जे भने जुनै भने राम्रो होला नि भन्छ।
जीवन, सेकेन्ड ह्यान्ड राम्रो र त 100 माइलाको मजाले चल्छ अरे।
हजुर
सेकेन्ड ह्यान्ड राम्रो र त 100 माइलाको मजाले चल्छ भन्छौ त।
चल्दैन,
अनि त्यो सेकेन्ड ह्यान्ड राम्रो भन्छस् अनि।
त्यस्तै माइलाको बिग्रेको बिग्रे गरेर दिक्क लागिसक्यो
ए ट्र्याक्टर छ
नि।
कहाँबाट ल्याएको छ नि त अहिले?
पर हौ त्योबाट रामेको बाउलाई दिक्क लागेर बेचेछ बुढोले।
कतिमा बेचेको रहेछन्?
38,000 कि कतिमा अरे, 38,000 भनेपछि सुन्नु जान्छै सस्तो भन्छ, बिग्रेर दिक्क लाउँदो रहेछ।
कति?
र पनि त्यहाँ डाँडा गाउँको किन्नु आएको त त्यस्तै पारिदिने हो कि मलाई चाहिँ त्यस्तै यसै माइला जत्तिकै बनाइयो भने त मरिगयो।
तपाईँ हाम्रो पनि धेरै खेती छैन नि त,
कहाँ हौ धेर केटी छ भने
सजिलो हुन्छ क्या। मकै गोड्दा गोड्दा हालत यस्तो भयो, पसिनै पसिना। खानको लागि गर्नु पऱ्यो नि त होइन जीवन दाइ? त्यही भएर हामी खानको लागि, बाँच्नको लागि, खुवाउनको लागि भने सङ्घर्षको मैदानमा हामी एकदमसँगले मकै गोड्ने कार्य गरिरहेछौँ। हाम्रो यो चाहिँ चौतारे खेत पर्छ जीवन दाइ होइन? चौतारे खेतमा मकै गोड्दा
चौतारे खेत हो,
कस्तो लागिरहेछ? मकै गोड्दा
एकदम राम्रै छ।
तपाईँले त मलाई जति पनि पसिना आएन त हेर्नु त,
ठिक छ,
अल्छी गर्नुभयो तपाईँले कि क्या हो? पसिना आएन त। जीवन दाइले अब एउटा पालम पो भनिदिनुहुन्छ मोड चलाउने
भरे भरे अन्तिममा।
अन्तिममा। ल तपाईँ हामीसँगै रहनु होला, भिडियो हेर्दै गर्नुहोस्। मकै गोड्दा गोड्दै हाम्रो भिडियोको कति बेला पालम फुट्छ चौतारे खेतमा जीवन दाइबाट थाहा नै हुँदैन। आँखा पोलो पसिनाले। हाम्रो चौतारे खेत ठुलो खेतलाई चाहिँ हामीले दुईजनाले एक बिहानमा आइ धान मकै गोडिसक्यो। यस्तो छ हाम्रो मकै। यसको फल कस्तो लाग्छ थाहा छैन। यहाँ हामीले कम्तीमा नि कति घोगाको आश गरेका छौँ भने थाहा छैन गाइज। ल हाम्रो भिडियो यहीँ सक्यो। ल सब्जीहरू चाहिएमा यहाँ सिबीको टाटाहरू टिपेर लान सक्नुहुन्छ। यता बेथुको सागहरू छ है। अर्को साल चाहिँ आलु बगान बनाउने हो। रुद्राक्षको बोट चकाचक छ ल गाइज।